एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो। यस समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन नगर्ने, कङ्ग्रेस केन्द्रित समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन गर्ने अथवा त्यस पार्टीको भनेको यस पार्टीको, यस भनेको एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो। अकर्मण्यता, दिशाहीनता यी चिजहरू विशेषता बने। नीतिहीनता, गतिहीनता यी अभ्यास बने। राष्ट्रिय हितहरूको रक्षा जस्ता विषयहरूमा गम्भीर सेटब्याक अथवा धक्का परेको देखियो। हामीले त्यो समीकरण, त्यो गठबन्धन फाल्नै पर्ने अवस्था देखियो, देशको निम्ति, हाम्रा निम्ति होइन। हामीले प्रयास गऱ्यौँ र त्यो गठबन्धन ढल्यो। र वामपन्थी भनेको कतिपय वामपन्थी नामका शक्तिहरू वामपन्थी हुन् कि होइनन्, पर्ने बित्तिकै गएर कङ्ग्रेसको सेवामा हाजिर हुने, नाम चाहिँ अनि साइनबोर्ड चाहिँ कम्युनिस्ट पार्टी राख्ने, यो भ्रम पाल्न हुँदैन कि यस्ता तत्त्वहरूसँग पार्टी एकता गरेर पार्टी बलियो हुन्छ होइन, पार्टी विस्तार गरेर बलियो हुन्छ। पार्टीलाई राजनीतिक रूपले, वैचारिक रूपले, साङ्गठनिक रूपले विकास र विस्तार गर्नुपर्छ।
भएको छ। विधिक अधिवेशन सम्पन्न भइसकेपछि
भरे आइज भन्ने।
अलि यो सकेपछि सल्लाह गरौँ।
हाम्रो दलको हामी।
हामीले गएको संसदीय निर्वाचनको परिणामपछि दुईटा कुरा स्पष्ट ढङ्गले अगाडि आए। एउटा, हाम्रा विरोधीहरूले हामीलाई सिद्ध्याउँछौँ भनेर अनेक प्रयास गरेका थिए, ती प्रयास असफल भए र हामीलाई समाप्त पार्ने प्रयासहरूलाई हामीले असफल बनायौँ र हामी सफलताका साथ अगाडि बढ्यौँ। एउटा यो तथ्य। दोस्रो, हामीले जुन अपेक्षा गरेका थियौँ र जुन सफलता हासिल जुन मात्रामा गर्नुपर्थ्यो त्यो मात्रामा गर्न सकेनौँ, जसले गर्दा पार्लियामेन्ट कसैको पनि बहुमत नभएको त्यस्तो अवस्थामा पार्लियामेन्ट बन्यो। त्यसो भएपछि विभिन्न राजनीतिक शक्तिहरूले, आन्तरिक वा बाह्य शक्तिहरूले अस्वस्थ गतिविधि गर्ने, खेल्ने, राजनीतिलाई प्रदूषित गर्ने अवसर पाउने नै भए। राष्ट्रिय राजनीतिलाई कमजोर पार्ने अवसर पनि पाउने भए।
त्यस्तै अवस्थामा हामीले त्यसबेला राष्ट्रिय राजनीतिलाई प्रदूषित पार्ने प्रयासहरूलाई कमजोर बनाउनका लागि प्रयास गऱ्यौँ र जस्तो समीकरण त्यति बेलासम्म चलेर आएको थियो त्यसलाई बदल्ने र सही बाटोमा ल्याउने प्रयास गऱ्यौँ। त्यो कुरामा हामीले सफलता पनि पायौँ, तर त्यो सफलता टिक्न सकेन। त्यसमा हामी जिम्मेवार छैनौँ, हाम्रो कारणले टिक्न नसकेको होइन। फेरि उही पुरानै दिशामा उल्टो चक्का घुम्यो, पुरानै दिशामा फेरि राष्ट्रिय राजनीति अस्थिरता, अन्यल, अनिश्चय, भ्रम यस्तोतर्फ धकेलियो। अकर्मण्यता, दिशाहीनता, यी चिजहरू विशेषता बने। नीतिहीनता, गतिहीनता यी अभ्यास बने। त्यही सिलसिलालाई हामीले हेऱ्यौँ र लगभग एक सवा वर्षको अवधिमा राष्ट्रिय राजनीति राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले भन्दा यहाँ राष्ट्रियताको रक्षा सम्वर्धनको प्रश्न, राष्ट्रिय सार्वभौम सत्ताको यथार्थ र वास्तविक परिचय, त्यसको प्रयोग, त्यसै गरी स्वाधीनता र स्वतन्त्रताको प्रश्न, राष्ट्रिय हितहरूको रक्षा जस्ता विषयहरूमा गम्भीर सेटब्याक अथवा धक्का परेको देखियो। हामीले त्यो समीकरण, त्यो गठबन्धन फाल्नै पर्ने अवस्था देखियो, देशको निम्ति, हाम्रा निम्ति होइन। हामीले प्रयास गऱ्यौँ र त्यो गठबन्धन ढल्यो। एउटा नयाँ समीकरण हामीले बनाएका छौँ। हामीलाई थाहा छ, अराजनैतिक प्रवृत्ति बहुतै हाबी भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने भनेर त्यो हिजो मात्रै प्रधानमन्त्रीको दाबी गर्ने, मुख्यमन्त्रीको दाबी गर्ने कुरा थियो सुदुरपश्चिममा र त्यसमा एकीकृत समाजवादी के नामको पार्टी, त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो। जुन सही दिशामा राजनीति फर्किँदै थियो, अहिले यति बेला आन्तरिक रूपमा त्यसमा विपक्षीहरूको आशा पलाउने गरी जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी त्यस पार्टीले कदम चाल्यो। आन्तरिक रूपमा त त्यसका बोली व्यवहार, बार्गेनिङ सबै आन्तरिक रूपमा त त्यस्तै खालका छँदै थिए, तर हिजो बाहिर नै प्रकट भयो। यस समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन नगर्ने, कङ्ग्रेस केन्द्रित समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन गर्ने अथवा त्यस पार्टीको भनेको यस पार्टीको, यस भनेको एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो। यस्तो नहुनु पर्ने थियो। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो, हिजो सडकमा देखियो। यसैले कुनै फरक पार्नेवाला छैन, यसले केही फरक पार्नेवाला छैन। एउटा चलेको छ त्यो प्रधानमन्त्रीको कुरा। त्यसबेलै मैले प्रधानमन्त्रीमा आफ्नो रुचि नभएको, अहिलेको समीकरण बदल्न चाहेको, प्रधानमन्त्रीको पद धेरै ठुलो कुरो होइन, प्रधानमन्त्रीको पद महत्त्वपूर्ण कुरा पनि हो, त्यसैबाट नेतृत्व गरिन्छ, त्यहीँबाट नेतृत्व हुन्छ। तर यति बेला के गर्दा चाहिँ अनुकूल वातावरण बन्छ, देश ओह्रालो लागिराखेको छ, हामी प्रधानमन्त्रीको कुर्सीका लागि लडिरहन्छौँ भने प्रधानमन्त्री नभएर पनि ओह्रालो लाग्ने क्रमलाई रोक्ने बाटोतिर जाँदैनौँ र त्यसलाई छेक्दैनौँ भने राम्रो हुँदैन। म भनिरहेको छु साथीहरू, कतिपय नकली कुरा गर्नेहरू छन्। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु, वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउनु, देशभक्तिपूर्ण आन्दोलनलाई एकताबद्ध बनाउनु, प्रगतिशील आन्दोलनलाई एकताबद्ध बनाउनु हाम्रो काम हो, कर्तव्य हो, हामीले बुझेका छौँ। त्यही बुझेर नै हामीले दुई तिहाईको अवस्थामा लगभग पार्टीलाई पुर्याएका थियौँ, विस्तारबाट, एकता एकीकरणबाट। त्यसलाई तोडेर आन्दोलन कमजोर भयो। हामीले तोडेको होइन, हामीले जोड्ने मात्रै काम गर्यौँ, हामीले जोगाउने मात्रै काम गर्यौँ। अहिले पनि यति बेला राष्ट्रिय शक्तिहरू मिलेर राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्ने, सुशासन र समृद्धिको बाटोतर्फ अगाडि बढ्न खोज्ने, नराम्रो काम गर्दिन भन्ने प्रतिबद्धता जनाउने त्यस्तो राष्ट्रिय शक्तिहरूतर्फको एकता आजको आवश्यकता। आज वामपन्थीका नाममा वामपन्थीका नामको एकता भन्ने कुरा होइन। यो वामपन्थी एकता भन्ने कुराले न सरकार बन्छ न देश चल्छ। यति बेर वामपन्थी एकताले सरकार पनि बन्दैन। र वामपन्थी भनेको कतिपय वामपन्थी नामका शक्तिहरू वामपन्थी हुन् कि होइनन्, पर्ने बित्तिकै गएर कङ्ग्रेसको सेवामा हाजिर हुने नाम चाहिँ अनि साइनबोर्ड चाहिँ कम्युनिस्ट पार्टी राख्ने, यो भ्रम पाल्न हुँदैन कि यस्ता तत्त्वहरूसँग पार्टी एकता गरेर पार्टी बलियो हुन्छ होइन, पार्टी विस्तार गरेर बलियो हुन्छ। पार्टीलाई राजनीतिक रूपले, वैचारिक रूपले, साङ्गठनिक रूपले विकास र विस्तार गर्नुपर्छ, सुदृढ बनाउनुपर्छ, अनि बलियो हुन्छ पार्टी। आवश्यक समयमा वामपन्थी एकता कम्युनिस्ट पार्टीको निर्माण हामीले गरेका छौँ र एकता परेका बखत गर्छौँ पनि, तर छानेर पार्टी बिगार्ने अवसरका लागि, पार्टी बिगार्ने अवसरको खोजीका लागि कुनै त्यस्तो अवसर हामी उपलब्ध गराउँदैनौँ कसैलाई। आन्दोलनको हित नहुने गरी अवसर कसैलाई उपलब्ध गराउँदैनौँ। आन्दोलनको हितमा हामी अत्यन्तै फराकिला, लचिला सबै हुन्छौँ। हाम्रो साथीहरूले यी कुराहरूलाई